सबभन्दा पहिला चाहिँ यो भिडियो हेरौँ है साथीहरू।
सहमतिकै आधारमा हाम्रो बिहे भएकै नै हो होइन।
होइन, दिदीले सहमति दिनुभयो भन्ने कुरा पनि भनिसक्नु भएको छ, हामीले रेकर्ड पनि छ होइन।
हजुर, सहमतिको आधारमा भयो।
तपाईँको विचार चाहिँ के छ, उहाँलाई अब हेरचाह गर्ने होइन, म गर्न सक्छु भन्ने छ कि छैन, के छ?
तर यसले पकाएको चाहिँ खाँदै खाँदिनँ।
हेरचाह त म गर्न सक्छु, स्याहार्नु सक्छु होइन, पकाएर दिन सक्छु होइन, तर मैले पकाएको खानुहुन्न।
मुखले चाहिँ ठिक्क पार्छ,
आउनु नाना म नुहाइदिन्छु भन्दा पनि नमान्ने होइन, पानी घरमा आउँदैन, बोकेर भए पनि लिएर नुहाइदिन्छु भने पनि मान्नुहुन्न।
मुखले चाहिँ ठिक्क पार्छ।
अनि।
ल, जसको सिङ छैन ऊ चाहिँ म तिखे हुँ भन्दै बटारिराखेको छ क्या। यहाँनिरमा जुन अपाङ्ग श्रीमती उहाँको हुनुहुन्छ त्यो दिदी, उसको आँसु देखेर तपाईँहरू किन चाहिँ भावुक हुँदै हुनुहुन्छ र किन चाहिँ त्यो कान्छीलाई गाली गरेको क्या? कान्छी र उसको श्रीमानको त कुनै पनि गल्ती छैन। सबभन्दा पहिला त उसलाई श्रीमती चाहिने भए, त्यति फ्रड व्यक्ति भएको भए ऊ अपाङ्ग भएको 15-15 वर्षसम्म ऊ कुरेर उसै श्रीमतीलाई कुरेर बस्दैन थियो। यहाँ 2 दिन बस्दैनन् है। त्यस्तै परे साथीहरू, मरेकै दोस्रो पल्ट विवाह गरेर पनि ल्याएका छन्। अपाङ्ग हुने बित्तिकै त्यसलाई चाहिँ चछड मछड गरेर श्रीमती लिएर अन्तै पनि भागेका छन्। आफ्नो काम कर्तव्यबाट चाहिँ भागेका पुरुष पनि छन्। तर यो व्यक्ति त्यस्तो मलाई लागेन क्या। उसले चाहिँ सहमतिमै ल तिमी अपाङ्ग छौ, यस्तो यस्तो तरिकाले चाहिँ एउटा सबल मान्छेको चाहिँ खाँचो छ हाम्रो घर परिवारमा सबैलाई समेट्नको लागि, ल हामी विवाह गर्ने त भन्ने कुरा सबैमा समझदारीका हिसाबले उनले विवाह गरे। विवाह गरेर ल्याइसकेपछि कान्छी श्रीमती श्रीमानसँग हिँड्न थाल्यो भनेर यो अपाङ्ग दिदीलाई चाहिँ डाहा भएको जस्तो मलाई चाहिँ महसुस भयो क्या। शरीर अपाङ्ग छ त दिमाग त सपाङ्ग छ नि त हैन। बोल्नमा उहाँ कान्छी भन्दा माहिर छ यो दिदी, तर उसले चाहिँ घरमा एकदमै रडाको मचाउन आँटेको जस्तो मलाई फिल भयो क्या। अहिले आएर मान्छेहरूले सामाजिक सञ्जालमा त्यो कान्छी श्रीमती र त्यसको श्रीमानलाई चाहिँ गाली गरेर तछाड मछाड्छ, बुझेर गाली गरिरहेछ अथवा नबुझेर गाली गरिरहेछन् है। त्यो आउने व्यक्ति एउटा त सबभन्दा उनलाई त महान व्यक्ति भन्नुपर्छ क्या उसको कान्छी श्रीमतीलाई। उसले चाहिँ यसरी काम निकाल्नु पर्थ्यो कि बहिनी तिमी आएर चाहिँ मलाई सहज भयो, तिमी मलाई यो गरिदेऊ, नुहाइदेऊ, खुवाइदेऊ, अथवा म यो खान्छु त्यो खान्छु, यो कपाल कोर्देऊ हैन, लुगा धोइदेऊ, सहज तरिकाले पनि त काम निकाल्न सकिन्छ नि। अनि त्यो आउने व्यक्तिलाई के दोष छ है? सबैजना मिलेर उसलाई चाहिँ कमारी बनाउने हिसाबले ल्याउने, उनीहरूको त मकसद त त्यही रहेछ नि त, त्यो अपाङ्गलाई स्याहार्ने, उसको छोराछोरीलाई खाना पकाइदिने, घर परिवारमा सबै काम गर्ने, त्यही पनि गुनासो जति सबै कान्छीमा जानुपर्ने। कान्छी एउटा त्यो अपाङ्गलाई न्याय दिलाउँछु भनेर बसेका ती समाजहरूले कान्छीलाई चाहिँ अन्याय भएको देखिरहेका छन् कि छैनन्? त सौता होस् त मुटुको किला होस् भनेर मान्छेहरूले हरेकले हरेक शब्दबाट प्रहार गर्दाखेरि त्यो कान्छीलाई कस्तो महसुस भइराखेको छ होला के? त्यो ठाउँमा यदि म हुन्थेँ भने तिनीहरूका गालासाला पड्काएर म छोडेर हिँडिदिन्थेँ कि। कौन सा धनाढ्य छ र, ए राजाको घर हो र त्यहाँ म राज्य गरौँला भनेर ऊ कान्छी आएको हो र आफै? त्यहाँ म आलिसान बिल्डिङ छ, आलिसान घर छ, म त्यहाँ घुम्ने कुर्सीमा मलाई बसाउँछन् भनेर ऊ आएको हो र हैन? ऊ त सङ्घर्ष गरिरहेको छ नि त, त्यो अपाङ्गलाई स्याहार्न पनि गइरहेको छ। उसले स्याहारेको चाहिँ उसलाई रुच्दै नरुच्ने हैन, म छोरीले पकाएको मात्र खान्छु, यसले पकाएको खान्न, त श्रीमतीसँगै बस, त सौदा, त त्यो तेरो लोग्ने सोच्ने अलग्गै बस भनेर चाहिँ त्यो अपाङ्ग दिदीले बटारेको देखेर मलाई चाहिँ झननन रिस उठेको। हिजो पनि भिडियो बनाएको, हिजो पुरा बोल्न सकेन मैले, पाएन हैन। तर यो हेर्दै गर्दाखेरि ऊ अपाङ्ग हो, ऊ रोयो भन्दैमा ऊ पीडित छ भन्ने चाहिँ नबुझ्नुहोस् के तपाईँहरू, जसरी गाली गरिरहनु भएको छ गाली गर्ने व्यक्तिलाई भनेको होइन। पीडित त यहाँनिर सरासर ऊ कान्छी, आउने कान्छीले, जसले पनि कान्छी सौता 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 भने उसले के पाएको छ? ऊ मान्छे होइन, ऊ कमारी हो। गर्दा गर्दै कहिले काहीँ थाक्छ होला, गर्दा गर्दा कहिले बिसन्चो हुन्छ शरीरमा हुन्छ होला बिचरा, त्यो पनि भन्न नसक्ने स्थितिमा छ क्या। ल हेर्नुहोस् त कति प्रेसर छ, कति चाहिँ तनाव छ उसलाई। गरेन भने नसकी नसकी पनि उसले गर्नुपर्ने अवस्था छ, किनभने भोलि मैले सकेन भन्यो भने यी यसले गरिन भनेर सबै दोष जति कान्छीमा जान्छ क्या। अहिले जसरी पुरुष त्यो उसको श्रीमानलाई पनि गाली गरिरहेका छन् मान्छेहरूले है, तर मलाई चाहिँ लाग्दैन कि त्यो व्यक्ति फ्रड हो भनेर। अझै पनि उसले के सोचिरहेको छ भने त छुट्टिएर कहाँ जान्छेस्, भोलि छोराछोरी आफ्नो तर्फ लाग्लान्, तँलाई चाहिँ हेरिदिने मान्छे को हुन्छ, तँलाई म छोड्दिनँ, त यस्तो कुरा नगर भनेर अझै श्रीमानले सम्झाउँदा पनि मन्टो बटारेर हे गरिराखेको छ क्या। मलाई त दुई झापड कानको तल दिएर होइन सोझ्याउने मन लाग्यो क्या मलाई चाहिँ, साँच्चीकै भन्नुपर्दा। अब मान्छेले यति भन्दाखेरि गाली गर्लान् त्यो अपाङ्ग व्यक्तिलाई यस्तो भन्ने त्यस्तो भन्ने। अबे बाबा, शरीर पो अपाङ्ग छ, दिमाग त सपाङ्ग नै छ नि त। अलिकति सोचेर हेर्नुहोस् त त्यो ठाउँमा कान्छीले के पाइराखेको छ त? दिनभरि घरको धन्दा गरिराखेको छ, उसको स्याहार सुसार गर्छु भन्दा पनि यदि जस पाउँदैन भने त्यो व्यक्तिलाई कस्तो महसुस हुन्छ होला? जेठी मात्र मान्छे हो, महिला हो, कान्छी चाहिँ मान्छे होइन। कान्छी के आफै उसको चाहिँ सरसम्पत्ति चाहिँ म हडप्छु म खान्छु भनेर आएको हो?
उसलाई त यसो विचार गरेर हेर्दाखेरि त उसलाई त कमारी बनाउने हिसाबले ल्याइएको छ, सबै घरको सबै धन्दा गर्ने एउटा कामदारको हिसाबमा ल्याइएको छ। साथीहरू, तपाईँहरू किन गाली गर्दै हुनुहुन्छ त्यो कान्छीलाई? कर्म खोटो अथवा ऊ बिचारी कसरी फसिन् के त्यस्तो फन्दामा? कुनै पनि दिदीबहिनीहरू यस्तो सिचुएसनमा चाहिँ कसैको घरबार हामी सम्हालिदिन्छौँ भनेर प्लिज विवाह नगर्नु होला। यस्ता यस्ता न्युजहरूले नि विक्षिप्त बनाउँछ क्या, हो कि नै भन्नुहोस् त? उसले स्याहार दिनु पनि छ, सबै कुरा काम धन्दा गर्नु छ, दिनभरि खटिनु छ, खाना पनि टक्राइदिनु छ, मुखमा कोच्याइदिनु छ, तर पनि जस नगरे भने त रिस उठ्छ या उठ्दैन? यहाँनिरमा त उसले जेठीले मिडिया बोलाएर यत्रो तमासा गराएको छ, यत्रो पब्लिक बसेको छ, उनीहरूको गाउँ समाजको मान्य जान्ने व्यक्तिहरू बसेका छन्, तर कसैले पनि आवाज उठाएन के त्यो कान्छीको लागि। मलाई नराम्रो त्यहाँनिरमा लाग्यो के, कान्छी पनि त मान्छे हो है, कान्छीलाई पनि त ल्याइएको हो नि त, कुनै आफ्नो मकसद पुरा गर्नको लागि ल्याइएको हो नि त। अहिले कान्छीलाई त्यसरी सरासर आरोप लगाउन मिल्छ? उसकै छोरीलाई सोद्धाखेरि, त्यो अपाङ्ग दिदीकै छोरीलाई सोद्धाखेरि के हो त कुरा भन्दाखेरि उसले आफै भनेको छ, यो मम्मी आफै आफै अटेर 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 गर्छ, अनि कान्छी मम्मीले खाना दिँदा पनि खाँदैन, अनि तिमीहरू पनि नखाऊ भन्छ, मलाई पकाऊ भन्छ, म स्कुल जानु कि यहाँ काम धन्दा गरेर बस्नु भनेर कान्छी छोरीले, उसको छोरीले पनि भनिराखेको छ क्या। अनि तपाईँहरूलाई गाली गर्न लाज लागेन अलिकति पनि? त्यही भएर कसैले गोहीको आँसु झार्यो, म पीडित हुँ भन्यो भन्दैमा हेर्नुहोस् त्यो थर्ड पर्सनलाई गाली गर्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। सो हजुरहरूलाई के लाग्यो त? यतिको भिडियो हेरिरहनु भएको छ, 4-5 पार्ट आइसक्यो भिडियोमा होइन, कुनै पनि त्यो निष्कर्षमा पुग्नै सकेको छैन क्या। किन भन्नु न, त्यो अपाङ्ग दिदी बटारेको भएर है। त्यही भएर उसले त यदि ऊ मान्छेले त तिमी आयो मलाई चाहिँ यसरी स्याहार सुसार गरिदेऊ, तिमी नै रहेछौ मेरो सबभन्दा लाइक हुन्छ नि आफन्ती भनेको, तिमीले गर्दाखेरि आज म खाना पाउँदैछु, तिमीले गर्दाखेरि मैले धोएका लुगा पाउँदैछु भनेर जस गर्नुपर्ने ठाउँमा हो, जस गर्नुपर्ने ठाउँमा मिडिया बोलाएर उसलाई त लछार र पछार गरेको छ, उसको इज्जत लिलामै गरिदिएको छ। त्यही भएर सबै मान्छे अपाङ्ग हो भन्दैमा चाहिँ ऊ मान्छे पीडित नै हो भनेर तपाईँहरू गलतफहमीमा नबस्नुहोस् र गाली नगर्नुहोस् भन्न चाहन्छु। मलाई त खुनै खोलेर आयो के त्यो उसलाई गाली गरेको देख्दाखेरि। बिचरा दिनभरि जोतिनु छ काममा है, गरेको पनि जस पाएको छैन। यस्ता परिवारलाई छोडेर हिँड्दै हुन्छ। तिम्रो जवानी अझै छँदैछ हेर बहिनी भन्छु म चाहिँ। यस्तो यो अपाङ्ग श्रीमती स्याहारेर, यसका छोराछोरीलाई खाना पकाएर, यसकी बुढी सासूलाई स्याहारेर, यो श्रीमानलाई स्याहारेर तिमी बस्नु भनेको तिमीलाई कहिले पनि सुख दिँदैनन् यिनीहरूले। त्यही भएर यस्तो घर छोडेर हिँडेको राम्रो। ल यदि भिडियो हेऱ्यो भने यो चाहिँ सजेसन हो साथीहरू। छट।